नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टरको हामी एउटा न्युमेरिकल गर्न गइरहेका छौँ। दुईटा न्युमेरिकल गर्नेछौँ। भिडियो एकदम अन्तिमसम्म हेर्नुहोला। दुईटा न्युमेरिकल तपाईँले बुझ्नुभयो भनेपछि एकदम पर्फेक्ट तरिकाले गर्न सक्नुहुन्छ र बेसिक कुराहरू यस च्याप्टरको सिक्न चाहनुहुन्छ भने चाहिँ अगाडि गएर हेर्न सक्नुहुन्छ है। अब हामी चाहिँ आजको भिडियोमा चाहिँ हेर्नुहोस्, फर्स्टमा हामी क्वेसनको कुरा गरौँ है। क्वेसन चाहिँ एउटा यो रहेको छ, एउटा तलको क्वेसन रहेको छ। क्वेसन देखेर नआत्तिनुहोस् है। अब हेर्नुहोस् त, सबैभन्दा पहिला सुरुमा क्वेसनले के भनेको छ त यो बुझौँ है। के भनेको छ भनेपछि on comparison of cost account and financial account the following the fact were the disclose भनेर भनिएको छ है। सुरुमा क्वेसन मेन अब हामीले यसमै बुझ्ने हो के मेन भनेको particulars, cost account, financial account. यतातिर कस्ट एकाउन्टको पैसा दिएको छ, यतातिर हामीले फाइनेन्सियल एकाउन्टको पैसा दिएको छ। यता भनेको पार्टिकुलर्स भन्नाले विवरणहरू दिएको छ, यसमा जानकारीहरू है। हेर्नुहोस् त, ओपनिङ स्टक भनेको के हो त, सुरुमा त्यो बुझ्नुहोस् कि तपाईँ यो खर्च हो कि आम्दानी हो भनेर, जुन मैले अघिल्लो बेसिक पढाउँदाखेरि भनेको छु। ओपनिङ स्टक भनेको एउटा खर्च हो, जुन क्लोजिङ भनेको इन्कम हो। ओपनिङ स्टक कति भएको छ हेर्नुहोस् त, 26,000 रुपियाँ कस्ट एकाउन्टमा खर्च भएको रहेछ, फाइनेन्सियल एकाउन्टमा 30,000 रुपियाँ भएको रहेछ। भनेपछि सुरुमा हामीले योभन्दा पनि एउटा नेट प्रोफिट कहाँ छ त, कसमा दिएको छ त, नेट प्रोफिट दिएको छ कि नेट लस दिएको छ, त्यसमा ध्यान दिनुपर्छ। हेर्नुहोस् त, कहिलेकाहीँ यहाँ माथि दिइदिएको हुन्छ नेट प्रोफिट वा नेट लस, कहिले यहाँ भित्र दिइदिएको हुन्छ, कहिले अन्तिममा दिइदिएको हुन्छ। हेर्नु त, अहिलेको लागि अन्तिममा दिएको छ हेर्नुहोस् है, कहिले बिचमा दिइदिएको हुन्छ, तर यो तलमाथि कहाँ दिएको हुन्छ त्यो हेरेपछि 100% दिएको हुन्छ एक न एक ठाउँमा है। अब नेट प्रोफिट तपाईँको कति रहेको छ भने त, नेट प्रोफिट कतिमा दिएको छ, कस्ट एकाउन्टमा केही पनि दिएको रहेनछ, कसमा दिएको रहेछ, फाइनेन्सियल एकाउन्टमा दिएको रहेछ। नेट प्रोफिट फाइनेन्सियल एकाउन्टमा दिएको रहेछ। तपाईँले एन्सर कसमा निकाल्नु पर्नेछ, कस्ट एकाउन्टमा निकाल्नु पर्ने रहेछ है। फाइनेन्सियलमा यदि पैसा दिएको छ भनेपछि कस्ट एकाउन्टमा हामीले एन्सर निकाल्ने, यदि कस्टमा दिएको छ भने चाहिँ हामीलाई फाइनेन्सियल एकाउन्टमा हामीले पैसा निकाल्ने है, एन्सर निकाल्ने है। अब त्यसै गरी हामीले फर्स्टमा नेट प्रोफिट लेखौँ अनि हामी यसको कुरा गर्नेछौँ है क्वेसनको। हेर्नुहोस्, अब हाम्रो यो चाहिँ फर्म्याट रहेको छ, पक्कै पनि तपाईँहरूले थाहा पाउनु भएको होला है। सबैभन्दा पहिला सुरुमा हामीले नेट फर्म्याटको माथि यो लेख्नुपर्छ भन्ने चाहिँ cost reconciliation statement as on भनेर यो फर्म्याट रहेको छ। अब त्यसै गरी फर्स्टमा हामीले नेट प्रोफिट लेख्न गइरहेका छौँ है। नेट प्रोफिट कसरी लेख्ने भन्ने कुरा त्यसमा कहीँ कन्फ्युज नहुनु होला, सेम सार्ने हो भने पनि हुन्छ। नेट है प्रोफिट एज पर कसमा दिएको छ हाम्रो फाइनेन्सियल एकाउन्ट है, जसमा दिएको छ त्यसमा लेख्ने है, फाइनेन्सियल एकाउन्ट भनेर लेख्ने, फाइनेन्सियल एकाउन्ट है। यो भनेको एसी भनेको एकाउन्ट है। त्यसै रहेको छ भनेको नेट प्रोफिट कतिमा फाइनेन्सियल एकाउन्टमा कति दिएको छ हेर्नुहोस् त, यो फाइनेन्सियल एकाउन्टमा दिएको पैसा सुरुमा दिएको पैसा हामीले अन्तिममा चढाउनुपर्छ। यो एमाउन्ट यतातिरको एमाउन्ट भनेको, यतापट्टिको एमाउन्ट भनेको कच्याक कुचुक सानो सानो एमाउन्ट हो, यता भनेको टोटल यतातिरकोहरूलाई जोडेर यसमा लेख्ने हो। यो बुझ्नुलाई यो भनेको ठुल्ठुलो एमाउन्ट टक्क जोडेर लेख्ने हो। सुरुको हामीले ठुलो एमाउन्ट रहेको कारणले लस भए पनि प्रोफिट भए पनि यो जसमा दिए पनि हामीले यहाँ लेख्नुपर्छ, जुन हाम्रो 90,000 दिएको छ, बुझ्नुलाई। अहिले चाहिँ यसमा मैले दुईटा खतरा ट्रिक बनाएको छु, यसमा प्रोफिटमा रहेको छ, अर्को लस भएको पनि म तपाईँलाई सिकाउँछु, लस कसरी गर्ने लस भएको होला त्यो चाहिँ मैले पछाडिको भिडियोमा सिकाउने छु है। दुईटा क्वेसन रहेको छ हामीसँग। अब त्यसै गरी हेर्नुहोस् त, 90,000 रुपियाँ हाम्रो प्रोफिटमा रहेको छ है। अब हामीले यो त लेख्यौँ, अब हामी त्यसैपछिबाट अर्को फेरि जाऊँ। यो खोजिसकेपछि, यो भेटाइसकेपछि हामीले फर्स्टबाट अन्तिमसम्म जानुपर्छ यसमा है। अब सुरुमा हाम्रो के भनेको छ, ओपनिङ स्टक भनेर लेखिएको छ। ओपनिङ स्टक भन्दाखेरि 26,000 रुपियाँ कस्ट एकाउन्टमा रहेको रहेछ, फाइनेन्सियल एकाउन्टमा 30,000 रुपियाँ रहेको छ है। अब त्यसै गरी हामीले यसलाई कसरी गर्ने भन्दाखेरि एउटा म छोटो तपाईँलाई इक्जाम्पलको आधारमा बुझाएँ भने चाहिँ तपाईँ पक्कै पनि बुझ्नुहुन्छ है। जुन कि हाम्रो हेर्नुहोस् त, कस्ट फाइनेन्सियल एकाउन्टमा हामीले क्वेसनले फाइनेन्सियल एकाउन्टमा दिएको छ, एन्सर हामीले तल अन्तिममा केमा निकाल्नुपर्ने छ, कस्ट एकाउन्टमा निकाल्नुपर्ने छ। भनेपछि हामीले सबैभन्दा पहिला यहाँनिर एन्सर जेमा निकाल्नुपर्ने छ त्यो लेखिहालौँ है। केमा निकाल्नुपर्ने छ भने चाहिँ net profit as per cost account है, कस्ट एकाउन्ट हामीले कस्ट एकाउन्टमा एन्सर निकाल्नु पर्ने छ अरे। यहाँ वाट छ अहिलेको लागि केही पनि छैन। अब भन्नुहोस् तपाई फाइनेन्सियल एकाउन्टले हामीलाई क्वेसनले दिएको छ कस्ट एकाउन्टमा एन्सर निकाल्नु पर्नेछ भनेपछि तपाई जेमा एन्सर निकाल्नुहुन्छ त्यो म हुँ है, तपाई हुनुहुन्छ भनेर बुझ्नुहोस्। तपाईलाई हेर्नुहोस् त, मैले यहाँनिर कस्तो लेखेको छु, तपाई साथी, जुन यो क्वेसनले माथि भनेको छ यो तपाईको साथी, यो तपाई एन्सर जहाँमा निकाल्न लाग्नु भएको छ यो भनेको तपाई हुनुहुन्छ, बुझ्नुभयो नि। तपाई भनेको को हुनुहुन्छ अहिलेको लागि? कस्ट एकाउन्ट हुनुहुन्छ। मैले यहाँनिर कस्ट एकाउन्ट भनेर पनि लेखिदिन्छु है, कस्ट लेख्छु यता। यस तपाई भनेको हुनुहुन्छ, तपाई भनेको कस्ट एकाउन्ट, तपाईको साथी भनेको को? फाइनेन्सियल एकाउन्ट, बुझ्नु होला एकदम फाइनेन्सियल। तपाईको साथी फाइनेन्सियल एकाउन्ट, म यो इक्जाम्पल है, फाइनेन्सियल एकाउन्ट। तपाई भनेको त कस्ट एकाउन्ट अहिलेको लागि। तपाईलाई कस्ट एकाउन्टलाई यदि तपाईलाई फाइदा भयो भनेपछि जोड्ने, तपाईलाई घाटा भएपछि घटाउने। अब हेर्नुहोस् त, तपाई कस्ट एकाउन्ट हुन्छ है, तपाईको साथी फाइनेन्सियल एकाउन्ट, जेमा एन्सर निकाल्नु हुन्छ, एकदम ध्यान दिनुहोला, जेमा एन्सर निकाल्न लाग्नु भएको छ त्यो भनेको तपाई, मैले कतिचोटि बारम्बार भनिरहेको छु है। अब भएको छ हेर्नुहोस्, कस्ट एकाउन्टमा हामीले सरी ओपनिङ स्टक हेर्नुहोस् है, 26,000 रुपियाँ रहेको छ, फाइनेन्सियल एकाउन्टमा 30,000 रुपियाँ रहेको छ। यो त हामीले पढ्न जान्यौँ। अब भन्नुहोस् ओपनिङ स्टक भनेको के हो त? खर्च हो। एउटा खर्च भनेर हामीले बेसिक पढ्दाखेरि पढिसकेका छौँ। ओपनिङ स्टक हाम्रो खर्च रहेको छ जुन 26,000 रुपियाँ र फाइनेन्सियलमा 30,000 रुपियाँ रहेको छ भनेपछि तपाईँले गरे 26,000 रुपियाँ खर्च गर्नुभयो, तपाईँको साथीले 30,000 रुपियाँ खर्च गर्यो। तपाईँ भनेको को हुनुहुन्छ? कस्ट एकाउन्ट हुन्छ, तपाईँको साथी फाइनेन्सियल एकाउन्ट। अब भन्नुहोस् यसको र यसको बिचको डिफ्रेन्स पैसा कति रहेको छ? जुन यसको बिचको 4,000 रुपियाँ रहेको छ, बुझ्नुभयो नि, 4,000 रुपियाँ। बुझ्नु कस्ट एकाउन्टमा कति गर्नुभयो हेर्नु है, एकदम बुझ्नु होला। कस्ट एकाउन्टमा कति भयो? 26,000। एउटा बुझ्नु भने चाहिँ दामी गरी बुझ्नुहोस् है, 26,000 रुपियाँ बुझ्नुभयो नि। तपाईँको साथीले कति खर्च गर्यो? 30,000 रुपियाँ, बुझ्नुभयो नि। यसको र यसको बिचको डिफ्रेन्स कति रहेको छ? 4,000 रुपियाँ, बुझ्नुभयो नि। यो 4,000 रुपियाँ के भयो त? तपाईँलाई फाइदा भयो कि घाटा भयो त्यो बुझ्नु। तपाईँको साथीले 30,000 रुपियाँ खर्च गर्यो भने तपाईँले 26,000 रुपियाँ मात्रै खर्च गर्नु भने चाहिँ तपाईँलाई के हुन्छ? पक्कै पनि तपाईँलाई फाइदा हुन्छ। किन भन्दाखेरि तपाईँले कम खर्च गर्नुभएको छ, तपाईँको साथीले बढी खर्च गर्यो भनेपछि तपाईँलाई फाइदा भयो। तपाईँलाई फाइदा गर्दा हुने बित्तिकै के गर्ने? जोड्ने। मैले अघि भने तपाईँलाई फाइदा भएपछि जोड्ने, तपाईँलाई घाटा भएपछि घटाउने। अब भन्नुहोस्, अब हामी यहाँनिर कसरी लेख्छ भने चाहिँ एउटा एड भन्ने हुन्छ है, यसमा एड हुन्छ, बुझ्नुभयो नि। एउटा यहाँ तपाईँको अन्तिममा के हुन्छ? एउटा लेस भन्ने हुन्छ। बिचमा त हामीले छोड्नु पऱ्यो नि अलिकति ठाउँ, लेस भन्ने हुन्छ, बुझ्नु होला एकदमै लेस भन्ने हुन्छ। अब एट लेस भन्छ, यसमा हामीले के गर्नुपर्ने छ? एड गर्नुपर्ने छ, जुन तपाईँले 4,000 रुपियाँ फाइदा भएको छ। अब हामीले के लेखौँ भने चाहिँ सुरुमा क्वेसनले जे भनेको हुन्छ त्यही लेख्नुपर्छ। ओपनिङ स्टक भनिदिएको छ भने चाहिँ हामीले सिधै लेख्ने ओपनिङ, केही पनि नगर्ने, ओपनिङ स्टक हेर्नु है, यति त लेख्यौँ। योभन्दा पछाडि के लेख्नु भन्छ भने कसमा बढी पैसा देखाएको छ त वा त कम देखाएको छ भन्नुहोस्। तपाईँलाई यदि यसमा तपाईँ यसमा कम देखाएको छ है कस्ट एकाउन्टमा भन्न चाहनुहुन्छ भने चाहिँ अन्डर रेकर्डेड लेख्नुहोस्। यदि तपाईँ है यसमा फाइनेन्सियलमा बढी देखाएको छ भनेर लेख्न चाहनुहुन्छ त्यसमा ओभर रेकर्डेड भनेर लेखिदिनुहोस् पछाडि है। जस्तै हामीले अहिलेको लागि के लेखौँ भने चाहिँ बढी देखाएको छ भनेर लेखिदिउँ है। कसरी लेखौँ भन्दाखेरि ओपनिङ स्टक ओभर रेकर्डेड है, ओभर रेकर्डेड अन है, कसमा देखाएको छ बुझ्नु है, फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एकाउन्ट बुझ्नु है। फाइनेन्सियल एकाउन्टमा कति हजार रुपियाँ बढी देखायो मैले भनेको थिएँ, बिचमा भनेको थिएँ नि, यो डिफ्रेन्स लेख्ने, जहिले पनि डिफ्रेन्स लेख्ने, 4,000 रुपियाँ, केही पनि छैन हेर्नु त, 4,000 रुपियाँ यो सकियो। यस्तै गरेर सम्पूर्ण चिजहरू गर्ने हो, बस सकियो काम, यति बुझ्नु होला। फेरि म भनिदिन्छु, यदि तपाईँलाई फाइनेन्सियलमा तपाईँलाई नेट प्रफिट वा नेट लस भनेर क्वेसनमा सुरु फाइनेन्सियलमा दिएको छ भने चाहिँ तपाईँलाई कस्ट भन्नु होला। यदि कस्टमा यहाँ लेख्नुभयो भने चाहिँ यहाँ फाइनेन्सियल भनेर तल लेख्नु होला। अनि तपाईँ ठ्याक्क उल्टो कि यिनीहरूको एक आपसमा यिनीहरू दुश्मनी हुन्, यिनीहरूको शत्रु हुन् भनेर त्यो तरिकाले तपाईँहरू बुझ्नुहोस् है। अब हामीले ए को त बुझ्यौँ पक्कै पनि है, अझ बी को सी को बुझ्दै जानुहोस्, एकदम सजिलो बुझिन्छ है एउटा दुइटामा। अर्कोमा भनेको त वर्क ओभरहेड भनेको छ, वर्क ओभरहेड अरे काम गर्दाखेरि खर्च भन्नुहोस्, ओभरहेड भन्दा बित्तिकै खर्च हो है भनेर बुझ्नुहोस् है। खर्च भयो अरे केमा भयो? कस्ट एकाउन्टमा 50,000 रुपियाँ, तपाईँले 50,000 रुपियाँ खर्च गर्नुभयो अरे, फाइनेन्सियल एकाउन्टमा 30,000 रुपियाँ भएको छ अरे। बुझ्न लाग्नु भएको छ नि?
50 र 30,000 यिनीहरू बिचको डिफ्रेन्स हेर्नु सम्झिनुहोस्, 20,000 रुपियाँ रहेको छ। त्यो 20,000 रुपियाँ हामीले इन्ट्री गर्ने। अब इन्ट्री कसरी गर्ने त, तपाईँलाई फाइदा भयो कि घाटा भयो फेरि बुझौँ है। वर्क ओभरहेड त हामीलाई क्वेसनले भनिदिएको छ। वर्क ओभरहेड भन्दाखेरि कस्ट एकाउन्टमा कति भनेको छ हेर्नुहोस् त, 50,000 रुपियाँ भनिदिएको छ है, बुझ्नु होला है एकदम। कस्ट एकाउन्टमा हाम्रो 50,000 रुपियाँ भनिदिएको छ, बुझ्नुहोस् है। त्यसै गरी हाम्रो फाइनेन्सियल एकाउन्टमा कति भनेको छ भन्दाखेरि 30,000 रुपियाँ भनिदिएको छ, बुझ्नु। तपाईँ भनेको को हुनुहुन्छ? तपाईँ भनेको कस्ट एकाउन्ट हुनुहुन्छ। कस्ट एकाउन्टमा 50,000 भनेको छ, फाइनेन्सियल एकाउन्टमा 30,000 रुपियाँ भनेको छ। भनेपछि यिनीहरूको बिचको डिफ्रेन्स 20,000 रुपियाँ भयो है, एकदम बुझ्नु होला, 20,000 रुपियाँ भयो। यो 20,000 हामीले इन्ट्री गर्नुपर्नेछ। यो इन्ट्री गर्दाखेरि हामीलाई तपाईँलाई फाइदा भयो घाटा भयो त 20,000 रुपियाँ? हेर्नुहोस् है, तपाईँले बढी पैसा खर्च गर्नुभयो के तपाईँको साथीले कम खर्च गर्यो भने चाहिँ तपाईँलाई घाटा पक्कै पनि हुन्छ। तपाईँले 20,000 रुपियाँ बढी खर्च गर्दाखेरि तपाईँलाई पक्कै पनि हिसाब गर्दाखेरि घाटा भएको देखिन्छ तपाईँको साथीको तुलनामा। अब हेर्नुहोस्, यो तपाईँलाई घाटा हुँदा बित्तिकै हामीले के गर्ने भनेको थियौँ, लेस गर्नु होला है, तपाईँलाई घाटा हुँदा बित्तिकै भनेको थिएँ नि। त्यस कारणले अब हामी लेस गर्न जान्छौँ, यहाँ लेसमा लेख्छौँ, माथि एड गर्ने जोड्नुहोस् भन्दाखेरि यहाँ एडमा लेख्ने, लेस भन्दाखेरि घटाउँदा लेख्ने। अब हामीले लेस कति गर्नुपर्ने छ, 20,000 गर्नुपर्ने छ। कसरी लेख्छौँ भन्दाखेरि हेर्नुहोस् है, वर्क एकदम दिनुलाई वर्क ओभरहेड, अब अन्डर रेकर्डेड लेख्ने कि ओभर रेकर्डेड लेख्ने? यदि तपाईँ फाइनेन्सियलमा कम देखाएको छ भन्न चाहनुहुन्छ भने चाहिँ अन्डर रेकर्डेड लेख्ने, यदि तपाईँ कस्ट एकाउन्टमा बढी देखाएको छ है भनेर 20,000 भनेर लेख्न चाहनुहुन्छ भने त्यहाँ ओभर रेकर्डेड लेख्ने। अब हामीले यसमा अहिलेको लागि माथि ओभर लेखिसकेको छ भने चाहिँ यहाँ अन्डर रेकर्डेड लेखौँ है, केही हुन्न। अन्डर रेकर्डेड कसमा हेर्नुहोस् त, कसमा कम देखाएको छ, फाइनेन्सियल एकाउन्टमा देखाएको छ, जुनमा 30,000 देखाएको छ, कम देखाएको है फाइनेन्सियल। अब तपाईँ भन्नुहोला अन्डर रेकर्डेड माथि ओभर रेकर्डेड लेखेका छौँ, यहाँ पछाडि त फाइनेन्सियल भयो भनेर, तर यो फाइनेन्सियल भन्दाखेरि माथि ए ओपनिङमा पो त्यहाँ बढी कम भएको थियो, तर त्यहाँको तुलनामा नहेर्ने नि, अब हामी तल्लो स्टेपमा कुन गर्दैछौँ है त्यसलाई तुलना गरेर हेर्ने हो, माथिसँग मतलब हाम्रो केही पनि हुन्न। अब हामीले त्यसपछिबाट हामीले फाइनेन्सियल एकाउन्टमा अन्डर रेकर्डेड जुन हाम्रो 20,000 भनिएको छ, यो 20,000लाई हामीले यहाँ इन्ट्री गर्छौँ, यो चाहिँ सकियो। अब त्यसै गरी अर्को के भनेको छ त है, यसमा मेन छुट्याउनु भनेको खर्च र आम्दानी हो, यो के हो भनेर डेप्रिसिएसन भनेर भनिएको छ। जुन 20,000 रुपियाँ कस्ट एकाउन्टमा गरे, फाइनेन्सियल एकाउन्टमा 25,000 रुपियाँ गरे। डेप्रिसिएसन भन्दा बित्तिकै हाम्रो के भयो है, 20,000 रुपियाँ। कस्ट एकाउन्ट भनेको तपाईँ हुनुहुन्छ, फाइनेन्सियल एकाउन्ट भनेको तपाईँको साथी रहेको छ भनेपछि यहाँ बिचको डिफ्रेन्स कति भयो हेर्नु त, 25,000बाट 20,000 घटाउँदाखेरि कति भयो हेर्नुहोस् त, बिचमा 5,000 रुपियाँ आएको। यो 5,000को डिफ्रेन्स भएको चाहिँ यो 5,000 रुपियाँ इन्ट्री गर्नुपर्ने छ। अब भन्नुहोस्, तपाईँलाई मैले के भनेको थिएँ, तपाईँ कस्ट एकाउन्ट हुनुहुन्छ है भनेको थिएँ, तपाईँको साथी के रहेको छ, फाइनेन्सियल एकाउन्ट। अब भन्नुहोस्, तपाईँको साथीले 25,000 खर्च गर्यो अरे, तपाईँले 20,000 खर्च गर्नुभयो भने चाहिँ तपाईँलाई पक्कै पनि फाइदा भएको होला, 5,000 रुपियाँ कम खर्च गर्नुभएको छ नि 20,000 तपाईँको साथीको तुलनामा। त्यस कारणले तपाईँले कम खर्च गर्दा बित्तिकै तपाईँलाई फाइदा हुने काम गर्छ। त्यो फाइदा हुँदा बित्तिकै हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ भनेको छौँ, जुन हामीले सरासरी लेख्न पर्छ। अब डेप्रिसिएसन भनेर है, डेप्रिसिएसन अब के हो, ओभर रेकर्डेड अन्डर रेकर्डेड हामी जे पनि लेख्न सक्छौँ। बढी देखाएको छ हेर्नुहोस् त, हामीलाई क्वेसनले के भनेको छ, यहाँ तपाईँको साथीले बढी खर्च गरेको छ कि नै, त्यस कारणले अब बढी नै लेखिदिनुहोस् के, किन भन्दाखेरि धेरै किन ओभर रेकर्डेड लेखिदिनुहोस्, केही पनि भयो। ओभर रेकर्डेड अन कसमा देखाएको छ, फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा तपाईँको साथीले बढी पैसा खर्च गरेको छ है, बुझ्नु होला, जुन कति गरेको छ, 5,000 रुपियाँ बढी खर्च गरेको छ, बुझ्नुभयो नि, 5,000 रुपियाँ। अब हाम्रो एउटा अन्तिममा पनि फेरि रहेको छ हेर्नुहोस् त, सेलिङ ओभरहेड भनेर रहेको छ। यो सेलिङ ओभरहेड भनेको के भने चाहिँ खर्च गरेको छ है, सेलिङ सामान बेच्दाखेरि अरे है, कति भएको छ हेर्नुहोस् त, 10,000 रुपियाँ चाहिँ कस्ट एकाउन्टमा भएको छ, फाइनेन्सियल एकाउन्टमा 15,000 रहेको छ। भनेपछि तपाईँ भनेको को हुनुहुन्छ, कस्ट एकाउन्ट हुनु होला। मैले अघि नै भने नि, जुन हामीले यहाँ तल अन्तिममा पनि भनेका थियौँ कस्ट एकाउन्टमा यसैको कुरा गरिरहेको छु है, तपाईँ र तपाईँको साथीको। अब भन्नुहोस्, तपाईँको साथी भनेको फाइनेन्सियल एकाउन्ट रहेको छ अरे, तपाईँको साथीले 15,000 खर्च गर्यो, तपाईँले कति गर्नुभयो, 10,000 रुपियाँ मात्रै खर्च गर्नु भनेपछि यहाँ बिचको डिफ्रेन्स 5,000 रुपियाँ तपाईँले के गर्नुभएको छ, कम खर्च गर्नुभएको छ के, 15बाट 10,000 घटाउँदाखेरि। अब यो 5,000 रुपियाँ चाहिँ तपाईँले कम खर्च गर्दा बित्तिकै तपाईँलाई के भयो, फाइदा भयो तपाईँको साथीको तुलनामा।
उसलाई त घाटा भयो नि, 5000 रुपियाँ बढी खर्च गरिदियो उसले। अब यो 5000 रुपियाँ तपाईँलाई फाइदा हुँदा बित्तिकै मैले के भनेको थिएँ, जोड्ने भनेर, त फाइदा भन्दा बित्तिकै एडमा लेख्ने। अब के लेख्ने भने सेलिङ, बुझ्नु होला है, सेलिङ ओभरहेड है, बढी देखाएको लेख्न चाहनुहुन्छ भनेपछि ओभर रेकर्डेड लेख्ने, मैले माथि पनि भनेको छु। अब हामी बढी नै लेखौँ त, किन धेरै यताउता लेख्ने है, ओभर रेकर्डेड अन कसमा देखाएको छ, जुन कि फाइनेन्सियल एकाउन्टमा बढी देखाएको छ। अब कति हजार रुपियाँ बढी देखाएको छ है त्यो बुझ्नु होला है। हेर्नुहोस् त कति हजार, हामीले अघि के 5000 रुपियाँ बढी देखाएको छ नि, यही 5000 रुपियाँ हामीले यहाँ एड गर्ने हो, केही पनि गाह्रो छैन है, एड गर्ने हो सरासर हामीले। अब के गरौँ भनेपछि हेर्नुहोस् है, अब हामीले क्वेसन लगभग भ्याइसकेका छौँ है, एकदम हेर्नुहोस् त क्वेसन भ्याइसकेका छौँ, यहाँ केही पनि त्यस्तो गर्नुपर्ने छैन। फर्म्याट यही हो, तपाईँले यो फर्म्याट रहेको थियो अगाडि, हामीले गरेर अहिले यहाँसम्म पुगेका छौँ भनेपछि अब एकदम सजिलो छ। यति गर्नुभयो भने चाहिँ तपाईँ फ्याट्टै पास हो भने पनि हुन्छ कि, यसमा गाह्रो केही छैन। अब यो मैले के भन्छ अघि सानोतिनो कच्याकुचुक एमाउन्टलाई जोडेर यहाँ लेख्ने मैले भनेको थिएँ कि नै, यो कच्याकुचुक एमाउन्टलाई जोडेर यहाँ लेख्नु होला, जसमा हामीले 5000मा 5000 जोड्छौँ 10,000 हुन्छ, 10,000मा 4000 जोडेपछि हाम्रो 14,000 रुपियाँ हुन जान्छ, जुन 14,000 है, 14,000 हुनुभयो। अब यो 14,000लाई हामीले यस्तो धर्का खाँच्न सक्छौँ। धर्का खाँचेर जुन यो 90,000मा 14,000 जोडिदिनुहोस् के, जसमा हामीले 1,04,000 रुपियाँ हुन जान्छ, 1,04,000 रुपियाँ हुनु गयो है, एकदम सजिलो छ। 1,04,000 हुन गइसकेपछि अब के गरौँ भनेपछि यो त यो हामीले जोड्यौँ, यहाँसम्म त काम काट्यौँ। अब यदि यहाँनिर अहिले एउटा मात्रै छ र पो भयो, यहाँ पनि यहाँको माथिको जस्तै कच्याङ मुचुङ भएको भए यी सबैलाई जोडेर यता लेख्नुहुन्थ्यो है, बुझ्नु लाग्नु भएको छ नि, यहाँको जोडेर यहाँ लेख्थ्यौँ। अब अहिलेको लागि एउटै भएको कारणले ट्याक्क हामीले यहाँ धर्का खाँचेर सिधै यो एमाउन्टलाई यहाँ चढाइदिन्छौँ, केही पनि त्यस्तो गाह्रो छैन। अब हामीले यहाँ लेस गर्नुपर्ने छ, हेर्नुहोस् है, यता लेस रहेको छ, लेस भएको कारण मैले भन्छु यदि लेस हो भनेपछि त्यो घाटा त्यसलाई घटाउनु पर्ने छ भने चाहिँ कोर्दामा राख्ने यसलाई, बुझ्नु नि, कोर्दामा राख्दा बित्तिकै यसलाई घटाउनु पर्छ है भन्ने थाहा हुन्छ। अब कोर्दामा राख्दा बित्तिकै हामीले 1,04,000बाट 20,000 घटाइसकेपछि हाम्रो जुन पैसा आउँछ नि त्यो भनेको के हुन्छ हेर्नु त, net profit as per cost account हुन्छ है, बचेको पैसा यहाँ जुन हाम्रो 1,04,000बाट 20,000 रुपियाँ हाम्रो घटाएपछि हाम्रो 84,000 है, 84,000 रुपियाँ आउन जान्छ। यो 84,000 भनेको जुन हाम्रो एन्सर रहेको छ, मेन एन्सर भनेको यही नै हो। अब हामीले पक्कै पनि त तपाईँले बुझिसक्नुभयो होला, यो भनेको एकदम सजिलो छ, त्यति धेरै गाह्रो छैन। यदि अब अहिले लसको, अब हामी लसको गर्न गइरहेका छौँ सेम यो तरिकाले, तर यहाँ प्रोफिट दिएको ठाउँमा हुन्छ, त्यहाँ लस दिएको हुन्छ के, जुन यो फाइनेन्सियल एकाउन्ट दिएको छ त्यहाँ कस्ट एकाउन्ट रहेको छ, ठ्याक्क योभन्दा अलि उल्टो टाइपमा रहेको छ। अब त्यो गऱ्यौँ भनेपछि यो र त्यो वाला क्वेसन बुझ्नुभयो भनेपछि जुन हाम्रो क्वेसन हेर्नुहोस् त तल रहेको छ, यो क्वेसन गर्न गइरहेका छौँ है। अब हामीले यो पनि पक्कै पनि तपाईँले बुझ्नुभयो होला। अब हामी चाहिँ लसको गर्न जाऊँ, त्यो गर्नुभयो भने चाहिँ तपाईँ 100% बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त हामी लस क्वेसनमा आइसकेका छौँ है। लस भनेको होला के भनेको छ, पहिला सुरुमा हामी क्वेसन पढौँ है। The net loss as show by the cost account भनेर भनिएको छ of a company is Rs 30,000 on the reconciliation following fact with the disclose भनेर भनिएको छ। यहाँनिर हेर्नुहोस् त लस भनेको छ के, अघिल्लो क्वेसनमा के भनेको थियो भने नेट प्रफिट भनेर भनिएको थियो भनेपछि माथि हेर्नु होला है, नेट प्रफिट अघिल्लो क्वेसनमा भनिएको थियो, तर यसमा के भनेको छ नेट लस भनेर भनिदिएको छ। हेर्नुहोस् त यहाँनिर नेट लस भनेर भनेको छ। अब हामीलाई नेट लस भनिदिएको छ एसओ अरे कसमा देखाएको छ बाई the cost account. हेर्नुहोस् त यहाँनिर कस्ट एकाउन्ट यहाँ लेखेको हेर्नुहोस् है, कस्ट एकाउन्टमा हामीले भनिदिएको छ भनेपछि अब हामी चाहिँ के गरौँ भन्दाखेरि कस्ट एकाउन्टमा भनेको छ, बुझ्नु लाग्नु भने तपाईँलाई यदि कस्ट एकाउन्टमा क्वेसनले भनिदिएको छ पैसा दिएको छ भनेपछि तपाईँ फाइनेन्सियल एकाउन्ट बन्ने, यदि फाइनेन्सियल एकाउन्टमा यहाँ दिएको भए हामीलाई कस्ट एकाउन्ट बन्थ्यौँ। अहिलेको लागि हाम्रो माथिल्लो क्वेसनमा फाइनेन्सियलमा पैसा दिएको थियो, यसमा चाहिँ कस्टको पैसा दिएको छ है। एकदम हिसाब बुझ्नु होला, अब हिसाब गरौँ, एकदम सजिलो तरिकाले बुझ्नुहुन्छ है। पहिला सुरुमा हामीले क्वेसनले के भनेको छ, सुरुमा त्यो चढाउने नेट प्रफिट वा नेट लस खोज्ने मैले भनेको थिएँ कि नै। पहिला सुरुमा हामीले नेट लस नै यहाँ सुरुमा रहेको कारणले सुरुमा खोज्छौँ है। रहेछ सुरुमा के भनेको थियो नि त नेट लस भनेको छ है, अघि प्रफिट भनेको थियो तर अहिले नेट लस भनेको छ है। नेट लस एकदम याद गर्नु है, नेट लस एज पर के भनेको छ कस्ट एकाउन्ट भनेको छ, एकदम याद गर्नु है, कस्ट एकाउन्ट।
कस्ट एकाउन्ट कति हजार रुपियाँ भनेको छ, जुन हाम्रो 30,000, जुन 30,000 भनिदिएको छ है, एकदम ध्यान दिनु होला। अब हामीले कस्ट एकाउन्टमा यदि हामीलाई पे क्वेसनले भनिदिएको छ भने चाहिँ तपाईँ के बन्नु होला भनेको थिएँ मैले अन्तिममा, फाइनेन्सियल एकाउन्ट बन्नु होला भनेर भन्छु है। जुन हामीले नेट यहाँनिर लस या प्रफिट केही पनि नलेख्नुहोस्, किन भन्दाखेरि हाम्रो अहिले लसमा पनि आउन सक्छ, प्रफिटमा पनि आन्सर आउन सक्छ, जेमा आयो त्यही लेखिदिने यहाँनिर है। नेट एज पर फाइनेन्सियल है, फाइनेन्सियल एकाउन्ट है। यहाँनिर किन लेखेन भन्दाखेरि यदि यो लस छ नि, यहाँनिर यो लस पनि लेखिदिन सक्छौँ कि यहाँ माइनसमा आयो भनेपछि यहाँनिर लस लेख्ने, माइनसमा आएन प्लसमा आयो भनेपछि हामीले यहाँनिर प्रफिट भनेर लेखिदिने है। तर सक्दो हो प्रफिटमै आउला। अब त्यसरी हामी गरौँ भनेपछि यहाँ एउटा हामीले एड गर्ने भनेका थियौँ है, एकदम ध्यान दिनु होला, एड गर्ने भनेका थियौँ। अर्को हामीले के भनेका थियौँ भनेपछि एउटा लेस गर्ने भनेर भनेका थियौँ, लेस एड गर्नु भने यति भयो, सक्यो। यहाँ तल मैले के भनेपछि तपाईँ साथी, तपाईँ भनेको को हुनुहुन्छ अहिलेको लागि फाइनेन्सियल एकाउन्ट, जुन हामी फाइनेन्सियलमा एन्सर निकाल्न लाग्छौँ, जेमा एन्सर निकाल्नुहुन्छ त्यो तपाईँ हुनुहुन्छ है। ठ्याक्कै उल्टो माथिको कस्ट जुन माथि तपाईँलाई क्वेसनले भनिदिएको छ त्यो भनेको तपाईँको साथी हो है। तपाईँको साथीलाई फाइदा भएपछि तपाईँलाई घाटा हुन्छ, तपाईँलाई घाटा भएपछि तपाईँको साथीलाई फाइदा हुन्छ है। एकदम सजिलो छ, म बुझाउँछु है। अब के भनेको छ हेर्नुहोस् त, इन्कम ट्याक्स भनेको छ सुरुमा हेर्नु त ए नम्बरमा है, ए बी सी डी रिक्वायर्डमा चाहिँ यहाँ माथि जस्तो भनेको छ, ए रिक्वायर्डमा यहाँ तल पछाडि चाहिँ न यहाँ नअटाएर चाहिँ नदेखाइदिएको। अब हेर्नुहोस् त ए नम्बरमा के भन्छ, income tax paid RS 40,000 अरे सो इन फाइनेन्सियल एकाउन्ट भनेको छ हेर्नु त, 40,000 रुपियाँ गरे है फाइनेन्सियल एकाउन्टमा पेड गरियो अरे, जुन आम्दानी गर्नुभएको थियो त्यो ट्याक्स तिर्नुभयो कसलाई, नेपाल सरकारलाई भनेर बुझ्नुहोस्, या त सरकार जसलाई तिर्नुहुन्छ त्यसलाई है। त्यसै गरेर 40,000 रुपियाँ चाहिँ फाइनेन्सियल एकाउन्टमा देखाइयो अरे। तपाईँ भनेको को हुनुहुन्छ बुझ्नुहोस् है, तपाईँ भनेको को हुनुहुन्छ, फाइनेन्सियल एकाउन्ट हुनुहुन्छ है। जुन कि मैले यहाँनिर फाइनेन्सियल, तपाईँ भनेको को हुनुहुन्छ, फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल एमा कस्ट, तपाईँको साथी कस्ट एकाउन्ट, तपाईँ भनेको फाइनेन्सियल एकाउन्ट। अब भन्नुहोस् यहाँ हेर्नुहोस् त, इन्कम ट्याक्स पेड अरे सो है, so 40,000 in financial account, 40,000 रुपियाँ फाइनेन्सियल एकाउन्टमा देखाएको छ अरे। अब 40,000 रुपियाँ खर्च फाइनेन्सियल एकाउन्टमा देखाइदिएको छ भनेपछि कस्ट एकाउन्टमा कति देखाएको होला? पक्कै पनि कस्ट एकाउन्टमा त 0 रुपियाँ देखाएको छ, केही पनि देखाएको छैन है। अब यो 40,000 रुपियाँ फाइनेन्सियल एकाउन्टमा देखायो भनेपछि फाइनेन्सियल एकाउन्ट भनेको तपाईँ हुनुहुन्छ है, एकदम ध्यान दिनु होला। अब तपाईँलाई गरे तपाईँको खाताबाट 40,000 रुपियाँ काटियो या त तपाईँले 40,000 रुपियाँ खर्च गर्नुभयो, त्यो बुझ्नुहोस् के 40,000 रुपियाँ तपाईँले खर्च गर्नुभयो, बुझ्नुभयो नि, तपाईँको साथीले 0 रुपियाँ खर्च गर्यो, बुझ्नु लाग्नुभयो नि। अब तपाईँले 40,000 रुपियाँ खर्च गर्नुभयो भने चाहिँ यिनीहरू दुईटा बिचको डिफ्रेन्स कति भयो, 40,000 भयो नि, बुझ्नुभयो। यो 40,000 रुपियाँ तपाईँले खर्च गर्दाखेरि तपाईँलाई पक्कै पनि घाटा हुने जान्छ। अब तपाईँले 40,000 रुपियाँ गर्दाखेरि तपाईँलाई घाटा भएपछि त्यो हामीले लेस गर्नुपर्छ है। अब यहाँनिर म एउटा यस्तो ट्रिक कुरा भनिदिन्छु भने चाहिँ यदि तपाईँलाई यहाँ पछाडि इन्कम ट्याक्स पेड RS 40,000 मात्रै भनिदिएको छ, यो भन्दा पछाडि केही पनि भनेको छैन, न फाइनेन्सियलको भनिदिएको छ न त कस्ट एकाउन्टको पैसा भनिदिएको छ। अब गर्ने के त भन्नु होला, यो जहिले पनि केही पनि भनेको छैन भनेपछि हामीले यो फाइनेन्सियल एकाउन्टको पैसा हो है भनेर बुझ्नुपर्छ। के को? फाइनेन्सियल एकाउन्टको पैसा। यसमा मात्रै होइन कि अन्य चिजहरूमा पनि भनिदिएको छैन भनेपछि त्यो फाइनेन्सियल एकाउन्टको पैसा हो है भनेर बुझ्ने, जुन यो पैसा है, यो पैसा अहिले त हाम्रो एकदम बुझाउनको लागि सो इन फाइनेन्सियल एकाउन्ट भनेर पछाडि भनिदिएको छ। अब सिधा हामीले चढाऊँ, तपाईँलाई 40,000 रुपियाँ घाटा भएको छ, यो घाटा भएको पैसालाई हामीले लेस गर्नुपर्छ भनेर थाहा पाइसक्नु होला है। अब हामीले यो कसरी लेख्छौँ भन्दाखेरि है, जुन हामीले इन्ट्री गर्दाखेरि लेसमा इन्कम ट्याक्स पेड भनेर यो बिचको पैसा नलेख्ने, सो इन फाइनेन्सियल एकाउन्ट भनेर लेख्ने है। त्यस्तो धेरै लम्बाइ चौडाइ के पनि गर्नु पर्दैन है, सेम सार्ने हो। सुरुमा हामीलाई ए नम्बरको के भनेको छ भने चाहिँ लेसमा भनिदिएको छ है। लेसमा के भनेको छ भने चाहिँ इन्कम है, सेम है, इन्कम ट्याक्स है पेड है, paid show in financial account है। कति हजार रुपियाँ भनिदिएको छ, जुन तपाईँलाई 40,000 रुपियाँ भनिदिएको छ, एकदम याद गर्नु होला है।
40,000 रुपियाँ भनिदिएको छ है। बुझ्नु लाग्नु भयो नि, 40,000 रुपियाँ भनेको छ। अब त्यसै गरी हामीलाई ए नम्बरको त बुझ्नुभयो है। बी नम्बरमा के भने चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, मैले के भनेको थिएँ दुई पटक याद गर्नुहोस् है भनेको थिएँ कि नै। एक्सपेन्सेस र ओभरहेड भनेको एउटै हो, एक्सपेन्सेस र ओभरहेड भनेको एउटै हो, यिनीहरू खर्च हुन्। ओभर भनिदिएको छ हेर्नुहोस् त, ओभर चार्ज भनिदिएको छ हेर्नुहोस् त, ओभर चार्ज अरे बढी भयो अरे इन the financial एकाउन्टमा, फाइनेन्सियल एकाउन्टमा 20,000 रुपियाँ बढी खर्च भयो है भनेको। अब भन्नुहोस् फाइनेन्सियल एकाउन्टमा 20,000 रुपियाँ बढी खर्च भयो अरे भनेपछि बुझ्नुहोस् अब है, एकदम सजिलो छ त्यस्तो गाह्रो। जुन कि फाइनेन्सियल तपाईँ भनेको को हुनुहुन्छ, मैले के भनेको थिएँ तपाईँ भनेको को हुनुहुन्छ अरे, तपाईँ भनेको फाइनेन्सियल एकाउन्ट हुनुहुन्छ। फाइनेन्सियल एकाउन्टमा के भनेको छ हेर्नुहोस् है, फाइनेन्सियल एकाउन्टमा ओभर चार्ज भयो अरे, हेर्नुहोस् त ओभर चार्ज कति भयो, 20,000 रुपियाँ भयो अरे, फाइनेन्सियलमा 20,000 रुपियाँ खर्च भयो अरे, बुझ्नुभयो नि। अब त्यसपछि कस्ट एकाउन्टमा कति भएको होला, 0 रुपियाँ, के पैसा नै खर्च भएको छैन, 0 रुपियाँ भएको छ, केही पनि भनेको छैन। भनेपछि 20,000 रुपियाँ तपाईँलाई के भयो, घाटा भयो, तपाईँलाई खर्च देखायो कि तपाईँको खातामा, तपाईँकोबाट खर्च देखायो, ओभर चार्ज भनेको छ, खर्च देखायो भनेपछि अब तपाईँलाई खर्च, तपाईँलाई घाटा हुँदा बित्तिकै के गर्ने, लेस गर्ने, मैले भनेको छु नि सेम। अब हामी लेस गर्न सक्छौँ। लेस गर्दाखेरि हेर्नु त फेरि हामीले बी नम्बरमा लेख्छौँ, लेस गरेर सेम क्वेसन सार्ने हो, पैसा मात्र इन्ट्री नगर्नु होला है, पैसा मात्र इन्ट्री नगरिदिने, सेम सजिलो हिसाबले मैले सिकाइदिएको र अन्य भाषाहरू मिलाएर पनि लेख्न सकिन्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरचार्ज भनेर है, ओभरचार्ज इन के भनेको छ, फाइनेन्सियल एकाउन्टमा भनेको छ है, फाइनेन्सियल एकाउन्ट है, फाइनेन्सियल एकाउन्टमा भनेको छ। ओभरचार्ज फाइनेन्सियल एकाउन्टमा कति हजार रुपियाँ भनेको छ, जुन हाम्रो 20,000 रुपियाँ क्वेसनमै भनिदिएको छ है, एकदम बुझ्नु होला। त्यसै गरी अब हामीले यो पनि बुझ्यौँ एकदम के अलिकति एउटालाई साथी र एउटा आफूलाई मान्न जान्नुभयो भने चाहिँ तपाईँ यसमा पास हुनुभयो के। हेर्नुहोस् सी नम्बरमा पनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, खर्च र आम्दानी छुट्याउनुहोस्। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट तपाईँले लगानी लगाएको ब्याज आयो है, अन आयो है भनेको क्रेडिट भयो। हेर्नुहोस् त मैले के भन्थेँ, क्रेडिट भन्दा बित्तिकै आम्दानी हो, डेबिट भन्दा बित्तिकै खर्च हो भनेर भनेको थिएँ कि हेर्नुहोस् त क्रेडिट भनेको छ इन फाइनेन्सियल एकाउन्ट RS 5,000 भनेर भनिएको छ। 5,000 रुपियाँ गरे फाइनेन्सियल एकाउन्टमा आम्दानी भयो गरे, पैसा आयो गरे, जुन क्रेडिट भनेको मैले आउने भनेको थिएँ, इन्भेस्टमेन्ट अरे लगानी लगाएको ब्याज पैसा आयो भनेको है। अब हामीलाई 5,000 रुपियाँ फाइनेन्सियल एकाउन्टमा आयो अरे, तपाईँलाई मैले तपाईँ को हुनुहुन्छ भनेको थिएँ, तपाईँ फाइनेन्सियल एकाउन्ट हुनुहुन्छ है, बुझ्न लाग्नु भएको छ नि, तपाईँ को हुनुहुन्छ, फाइनेन्सियल एकाउन्ट हुनुहुन्छ। फाइनेन्सियल एकाउन्टमा कति हजार रुपियाँ आयो अरे, 5,000 रुपियाँ आयो है। तपाईँले 5,000 रुपियाँ पाउनुभयो भनेपछि तपाईँको साथीले कति रुपियाँ पायो, 0 रुपियाँ पायो। तपाईँले पैसा पाउनुभयो अरे, हेर्नुहोस् यो त अहिले पाएको हो नि क्रेडिट भनेको त, खर्च र आम्दानी छुट्याउन जान्नु होला है पहिला। यदि तपाईँले 5,000 रुपियाँ पाउनुभयो, तपाईँको साथीले 0 रुपियाँ पायो भनेपछि तपाईँलाई के भयो, फाइदा भयो। किन, तपाईँको खातामा 5,000 रुपियाँ आयो, बुझ्नु लाग्नु भएको छ नि, तपाईँको खातामा 5,000 रुपियाँ आयो, एकदम बुझ्नु होला है। आउँदा बित्तिकै अब आयो भने चाहिँ के गर्ने त, जोड्ने त होला। आउँदा बित्तिकै तपाईँको खातामा एड भयो भने चाहिँ तपाईँ मेरो खातामा एड भयो है भनेर तपाईँ आफ्नो घरको व्यक्तिगत पासबुक छ भने पनि त्यसमा जोड्नुहुन्छ र तपाईँबाट खर्च भएको छ भने चाहिँ घटाउनुहुन्छ कि, सेम त्यस्तै सम्झिनु होला। अब हामीलाई सी नम्बरको के गर्नुपर्ने छ, एड गर्नुपर्ने छ, त्यो याद गर्नु होला है। सी नम्बरको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर भनिदिएको छ, सुरुमा हेर्नु सेम जस्तो लेखेको छ त्यस्तै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको credited in financial account, financial account, financial एकाउन्टमा कति हजार रुपियाँ भनेको छ, 5,000 रुपियाँ है, एकदम बुझ्नु होला, 5,000 रुपियाँ भनेको छ, सकियो। अब हाम्रो अन्तिममा एउटा क्वेसन रहेको छ है, एकदम ध्यान दिएर सुन्नु होला। अन्तिममा हेर्नु त डेप्रिसिएसन चार्ज अरे, मैले के भनेको थिएँ, एप्रिसिएसन भनेको आम्दानी हो, डेप्रिसिएसन भनेको खर्च हो, बुझ्नु नि, मूल्य ह्रास कसैको। डेप्रिसिएसन चार्ज भन्दाखेरि मूल्य घट्यो है, इन फाइनेन्सियल एकाउन्ट RS 10,000 भन्छ, 10,000 रुपियाँ गरे फाइनेन्सियल एकाउन्टबाट कट्यो अरे, इन कस्ट एकाउन्ट 1,000 रुपियाँ कट्यो अरे। भन्नुहोस् त, अब भन्नुहोस् फाइनेन्सियल एकाउन्टमा कति भनेको छ, 10,000 है, एकदम याद गर्नु होला है। फाइनेन्सियल एकाउन्टमा कति भन्यो, 10,000। कस्ट एकाउन्टमा कति भनेको छ, 1,000 रुपियाँ मात्रै भनेको छ। यिनीहरू बिचको फरक कति भयो, 9,000 रुपियाँ भयो है, फरक है यिनीहरूको बिचको 9,000 रुपियाँ।
यो 9,000 रुपियाँ एड गर्नुपर्ने छ। अब तपाईँ आफूलाई सम्झिनु, मलाई 9,000 रुपियाँ फाइदा भयो कि मेरो साथीलाई फाइदा भयो त्यो सोध्नु। तपाईँले 10,000 रुपियाँ के गर्नुभयो, डेप्रिसिएसन भयो अरे। तपाईँले मानव हेर्नुहोस्, तपाईँले एउटा बाइक किन्नु भएको छ 1 लाख रुपियाँमा भनेपछि तपाईँको साथीले पनि 1 लाख रुपियाँको निकालेको छ, तर तपाईँको बाइकको मूल्य 10,000 रुपियाँ कम गरेर बेच्नुभयो, तपाईँको साथीले 1,000 रुपियाँ मात्रै कम गरेर बेच्यो के, त्यो बुझ्नुहोस्। अब 1,000 रुपियाँ कम गर्नेलाई फाइदा हुन्छ कि 10,000 रुपियाँ कम गर्नेलाई फाइदा हुन्छ, त्यो बुझ्नुहोस्। 1,000 रुपियाँ कम गर्नेलाई फाइदा हुन्छ, किन भन्दाखेरि उसले त थोरै पैसा कम गरेर बेचिदियो, तपाईँले त धेरै पैसा कम गरेर बेचिदिनु भयो बाइकको सेकेन्ड ह्यान्ड है, 90,000मा बाइक बेचिदिनु भयो, त्यस कारणले तपाईँले 9,000 रुपियाँ घाटा लाग्यो। बुझ्नु लाग्नु है, 10,000 रुपियाँ तपाईँले खर्च गर्नुभयो सोच्नुहोस्, 1,000 रुपियाँ तपाईँको साथीले खर्च गर्यो भने 10,000 रुपियाँ तपाईँले बढी खर्च गर्नुभयो के, बढी डेप्रिसिएसन भयो, त्यस कारणले बिचको 9,000 रुपियाँ तपाईँलाई घाटा हुन गयो। घाटा हुँदा बित्तिकै हामीले के भनेका थियौँ, लेस गर्ने भनेर भनेका थियौँ है, याद गर्नु होला, लेस गर्ने। सेम क्वेसन सार्ने हो, फेरि सी नम्बर भनेर यहाँनिर लेखौँ। सी नम्बरमा सरी है डी नम्बर हुन्छ है, हाम्रो सी नम्बर लेखिसकेका छौँ। डी नम्बरमा सेम डेप्रिसिएसन भनेर है, Depreciation charge in financial account, RS त्यो पैसा चाहिँ नलेख्ने है, पैसा चाहिँ के पनि लेख्ने। Depreciation charge in financial account and cost account, यति लेखेर चाहिँ हामीले कति हो त पैसा है, ती दुईटाको फरक डिफरेन्स पैसा जुन हाम्रो 9,000 रुपियाँ रहेको छ, बुझ्नुभयो नि। अब हामीले लगभग लगभग यो भ्याइसकेका छौँ यो च्याप्टर है। यो दुईटा क्वेसनमा हामीले आज मेन गरेको, यो माथिको एउटा क्वेसन गरेको, त्यसपछिबाट हामीले यो तलको एउटा क्वेसन अर्को गरेको, यो लसमा गर्न खोजेको, यो हामीले एडमा गर्न खोजेको। अब हाम्रो यो एन्सर चाहिँ कतिमा आउँछ भन्ने है, तलको याद गरौँ है। अब तलको रहेको छ, हेर्नुहोस् त ठ्याक्कै पहिला सुरुमा मैले के भनेको थिएँ, यहाँनिरको यो कच्याक मुचुक कच्याक मुचुक एमाउन्टलाई जोड्ने भनेर भनेको थिएँ। त्यसपछिबाट हामीले यो जोडिसकेपछि यतापट्टि लेख्ने है, यतापट्टि लेख्ने। अब जोडौँ है, यो जोड्दाखेरि कति हुन्छ भनेर हामी त्यो जोडौँ है। जुनमा 40,000मा 20,000 जोड्नुभयो भने चाहिँ तपाईँको 60,000 हुन्छ, 60,000मा 9,000 जोड्दाखेरि 69,000 हुन्छ है, 69,000 है, 69,000 है। अब त्यसै गरी हामीले यो एमाउन्ट त लेख्यौँ है, यहाँको जोडेर यहाँ लेख्यौँ, बुझ्नु लाग्नु। यो हामीले के भनेका थियौँ, यतापट्टिको लेसमा रहेको छ, लेस भन्दाखेरि केमा कोर्दामा राख्ने भनेका थियौँ, बुझ्नु लाग्नु भने कोर्दामा राखेपछि यो माइनसमा छ है भन्ने थाहा हुन्छ। त्यसै गरी अर्को माथिको हेर्नुहोस् त, कच्याक मुचुक कच्याक मुचुक सानोतिनो आइटम जोड्ने यहाँ लेख्ने है, बुझ्नु लाग्नु भएको छ नि, कच्याक मुचुक कच्याक मुचुक आइटम जोड्ने यहाँ लेख्ने। अब यहाँ जोड्दाखेरि जुन 5,000 रुपियाँ रहेको छ नि, यो 5,000लाई हामीले एउटा मात्रै रहेको छ, सिधै 5,000 रुपियाँ लेख्छौँ, बुझ्नुभयो नि, एकदम एकदम बुझ्नु होला है। एकदम बुझिसकेपछि एन्सर पनि एकदम सही आउने गर्छ। यो 5,000 रुपियाँ के छ, एड रहेको छ, यसलाई हामीले केही पनि कोर्दामा राख्दैनौँ। अब यहाँनिर म के भन्न चाहन्छु भने चाहिँ हेर्नुहोस् त, net loss as per cost account भन्छ, यो लसमा थियो कि नै, यो हामीले पहिले नै राख्नुपर्ने हो, जुन कि यो लस भनेको छ भन्दाखेरि हामीले कोर्दामा राख्नुपर्छ, मैले अगाडि नै भनेको थिएँ कोर्दामा राख्नुपर्छ। अब भन्नुहोस् योबाट यो के जोड्ने हो कि या त घटाउने हो, त्यो बुझ्नु है। किन भन्दाखेरि यो ठुलो एमाउन्ट छ, यो सानो एमाउन्ट छ, यिनीहरूको उल्टो छ। यदि पोजिटिभ भएको भए, उस्तै उस्तै भएको भए, एट एट भएको भए, लेस लेस भएको भए हामी जोडेर यहाँनिर लेखिदिन्थ्यौँ, तर यहाँ उल्टो भएको कारण 5,000 रुपियाँ घटाइदिनुहोस्, जुन हाम्रो कति आउने रहेछ, 25,000 रुपियाँ आउन जान्छ। यो 25,000 रुपियाँ केमा आउन जान्छ, फेरि एट प्लसमा आउनु है, यहाँबाट यो माइनसमा आउने जान्छ, बुझ्नु लाग्नु भएको छ नि, माइनसमा आउन जान्छ, जुन हाम्रो 25,000 रुपियाँ जो माइनसमा आउन जान्छ। अब त्यसै गरेर 25,000 रुपियाँ यो आयो, तल कति आएको छ 69,000, जुन 69,000 रुपियाँ आउनु गएको छ। अब हामी के गरौँ भन्दाखेरि यो र यो एमाउन्टलाई जोडेर यहाँ लेख्ने, बुझ्नु लाग्नु। अब हाम्रो पक्कै पनि यो माइनसमै आउने काम गर्छ, किन भन्दाखेरि यसमा त प्लसको एमाउन्ट नै छैन है, त्यस कारणले यो एमाउन्टलाई र यो एमाउन्टलाई जुन माथिको यो 25,000लाई र यो तपाईँको 69,000लाई जोडिदिने हो क्या हाम्रो। यो जोडिसकेपछि हाम्रो एमाउन्ट आउन जान्छ अब 94,000 आउन गयो है, एकदम ध्यान दिनु होला है। 94,000 आउँदाखेरि यसलाई हामीले माइनसमा रहेको छ, माइनसमा नै राख्नुपर्ने हुन्छ। अब यो माइनसमा आउँदा बित्तिकै हामीले के भनेको थियौँ, लस भनेका थियौँ, यहाँनिर त नेट लस लेखिदिनु यहाँनिर, बुझ्नुभयो नि। अब हाम्रो यसमा सकियो, यति नै हो, यसमा धेरै गाह्रो केही पनि छैन के महाभारत।
मेन मैले भन्न खोजेको के भने चाहिँ यदि तपाईँलाई क्वेसनमा नेट लस या नेट प्रोफिट कस्ट एकाउन्टमा दिएको छ भनेपछि तपाईँ फाइनेन्सियल एकाउन्ट बन्नु होला। तपाईँलाई यदि फाइनेन्सियल एकाउन्टमा यदि माथि क्वेसनमा दिएको छ भने चाहिँ तल तपाईँले कस्ट एकाउन्टमा एन्सर निकाल्नु पर्ने हुन्छ। ठ्याक्क उल्टो हुन्छ, जेमा एन्सर निकाल्नुहुन्छ त्यो म हुँ भनेर सोच्नु होला, आफूलाई सोचेर गर्नु होला, हिसाब फ्याट्ट गर्नु मिल्ने काम गर्छ। यस्तो धेरै गाह्रो र महाभारत के पनि छैन है। मैले अन्तिममा भनेको थिएँ यो बेसिक कुरा पढ्दाखेरि मैले यही पढाएको थिएँ, जुन हेर्नुहोस् त यहाँ माथिदेखि मैले यति नै पढाएको थिएँ, सर र तपाईँलाई देखाउन चाहन्छु, यति नै हो देखाएको। अब मेन भनेको हेर्नुहोस् त यो याद गर्नु होला। हेर्नुहोस् त मैले ओपनिङ स्टक भनेको खर्च हो, डेबिट भनेको खर्च हो, लस भनेको खर्च हो, pay, depreciation, interest on loan है, त्यसै गरी ओभरहेड, मैले के ओभरहेड र एक्सपेन्सेस भनेको एउटै हो। यिनीहरू तपाईँले यति जान्नु भने ठ्याक्कै उल्टो छ कि हेर्नुहोस् त, क्लोजिङको ओपनिङ, क्रेडिटको डेबिट, प्रोफिटको लस, रिसिभको पेड, एप्रिसिएसनको डेप्रिसिएसन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको आम्दानीको खर्च, लोनको ब्याज तिर्नुको इन्ट्रेस्ट अन लोन, ठ्याक्कै यिनीहरूको एक आपसमा उल्टो हुने काम भएको छ। यति जान्नु भयो भने चाहिँ तपाईँले यो च्याप्टरबाट पास हुनुहुन्छ। अब हामीले लगभग यो भ्याइसकेका छौँ यो च्याप्टरलाई, हामी अर्को च्याप्टरमा भेट्नेछौँ।